क्यानाडाको ग्लोबल टी–२० लिग 2024मा नेपाली अलराउन्डर दिपेन्द्र सिंह ऐरीले आक्रामक ब्याटिङ गरेका छन्। भ्यानकुभर नाइट्समा आबद्ध उनले आइतबार राति सम्पन्न खेलमा आफ्नो पूर्व टिम मोन्ट्रियल टाइगर्स विरुद्ध उत्कृष्ट ब्याटिङ गरेका हुन्। दिपेन्द्रले यस खेलमा 15 बलमा 3 चौका र 1 छक्का सहित अभिजित 30 रन बनाए। त्यसक्रममा उनको स्ट्राइक रेट 200 थियो। यो सँगै दिपेन्द्र भ्यानकुभर र मोन्ट्रियल बीचको खेलमा सर्वाधिक स्ट्राइक रेटमा ब्याटिङ गर्ने खेलाडी बने। यस्तै यस खेलमा भ्यानकुभरमै आबद्ध सन्दीप लामिछानेले 2 बलमा अभिजित 1 रन जोडे। उनले बलिङमा 4 ओभरमा 1 विकेट लिएर 24 रन दिए। आफ्नो पहिलो ओभरमा 4 रन दिएका सन्दीपले दोस्रो ओभरमा महत्त्वपूर्ण 1 विकेट लिएर 8 रन खर्चे। उनले दिलप्रीत बाजवालाई 33 रनमा बोल्ड गरे। सन्दीपले तेस्रो र चौथो ओभरमा क्रमशः बिना विकेट 7 र 4 रन दिए। उनले जारी लिगमा क्षमताअनुसारको प्रदर्शन भने गर्न सकेका छैनन्। अरू स्पिनरहरूले सानदार बलिङ गर्दा सन्दीपले भने अपेक्षाकृत प्रदर्शन गर्न नसकेका हुन्। उनले 6 महिनाको अन्तरालपछि गत जुनमा क्रिकेटमा पुनरागमन गरेका थिए। लामो समयसम्म अभ्यास नगरेकाले जारी ग्लोबल टी–२०मा उनी सानदार प्रदर्शन गर्न चुकिरहेको हुनुपर्छ। यद्यपि सन्दीप 3 म्याच खेल्दा सबैमा विकेट भने लिन सफल भएका छन्। उनी र दिपेन्द्रले राम्रो प्रदर्शन गरेको मोन्ट्रियलसँगको खेलमा भ्यानकुभर 10 रनले स्तब्ध भयो। आफ्नो तेस्रो खेलमा मोन्ट्रियलले दिएको 145 रनको लक्ष्य पछ्याएको भ्यानकुभरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 134 रन मात्र बनाउन सक्यो। भ्यानकुभरलाई जितका लागि अन्तिम ओभरमा 22 रन आवश्यक थियो। दिपेन्द्रले टिमलाई जित दिलाउन पूरा कोसिस गरे। उनले अन्तिम ओभरको पहिलो बलमा चौका हिर्काए। यस्तै दिपेन्द्रले दोस्रो बलमा 3 रन जोड्दै ड्वेन प्रिटोरियसलाई स्ट्राइक दिए। त्यसपछि भने उनले स्ट्राइक पाएनन् र भ्यानकुभरले खेल गुमायो। उसका लागि दिपेन्द्रले अभिजित 30 सहित रिजा हेन्ड्रिक्सले 34, ड्वेन प्रिटोरियसले 31, हर्ष ठाकरले 18 तथा मुनिर अहमदले 11 रन जोडे। मोन्ट्रियलका लागि आयान अफजल खानले 3, कलिम सानाले 2 र अजमतुल्ला ओमरजाईले 1 विकेट हात पारे। जारी सिजनमा भ्यानकुभरको यो लगातार तेस्रो हार हो। यस्तै ग्लोबल टी–२० लिग अन्तर्गत सोमबार बिहान सम्पन्न खेलमा नेपाली कप्तान रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसनल्सले सर्रे जगुवारसँग 80 रनको फराकिलो हार बेहोर्यो। सर्रेले दिएको 162 रनको लक्ष्य पछ्याएको टोरन्टो 17.1 ओभरमा 81 रनमै अलाउट भयो। उसका लागि उन्मुक्त चन्दले 21, रसी भान्डर दुसेनले 15, निकोलस किर्तनले 11 र रोहित कुमार पौडेलले 10 रन जोडे। रोहितले 25 बलमा 10 रन बनाएका हुन्। त्यसक्रममा उनले एउटा चौका पनि हिर्काउन सकेनन्। सर्रेको खराब फिल्डिङका कारण जीवनदान पाए पनि रोहितले त्यसको फाइदा भने उठाउन सकेनन्। उनले ग्लोबल टी–२०मा पहिलोपल्ट ब्याटिङको मौका पाएका हुन्। रोहितले अघिल्लो खेलमा ब्याटिङको अवसर पाएका थिएनन्। उक्त खेलमा उनले फिल्डिङ मार्फत महत्त्वपूर्ण 2 विकेट दिलाउन अहम भूमिका खेलेका थिए। तेस्रो खेलमा लज्जास्पद पराजय बेहोरेपछि टोरन्टो अङ्कतालिकाको दोस्रो स्थानमा खस्किएको छ। रोहित सम्मिलित टोरन्टोले चौथो खेल मंगलबार राति 8:45मा ब्राम्पटन उल्भससँग खेल्ने तालिका छ। यस्तै सन्दीप र दिपेन्द्र आबद्ध भ्यानकुभरले पनि चौथो खेलमा ब्राम्पटनकै सामना गर्नेछ। यी दुई टिमबीचको खेल बिहिबार बिहान 1:45देखि सुरु हुनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।